फाइनल्ली हाम्रो खाना अब रेडी भइसकेको छ। हाम्रो खाना आयो।
나왔다.
वा,
감사합니다.
맛있게 드세요.
ए आजको हाम्रो यो विशेष खाना हो।
네, 잘 먹었습니다.
कस्तो छ भन्ने कुरा हामी देख्छौँ।
मैले चेक गरिहालौँ है।
दाइ उचालेर हेर्नु त कस्तो छ,
ए राम्रो छ, राम्रो छ।
राम्रो छ है।
मुला अनि त्यो समुद्रमा पाउने किरा
वा, सबै आज किराकिरी खाएर आज चेक गरौँ भन्ने हो।
चेक गरिहालौँ है त।
अब हामी खाना खान्छौँ।
मस्त।
हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। म तेजुरोका मगर। आज छुट्टीको दिन, आज फेरि दाजुभाइ साइक्लिङ गर्दै अब हामी साइक्लिङ निस्केको हो। साइक्लिङ गरिन्छ हामी। सो हामी पहिला खानासाना खाएर अनि जाउँला साइक्लिङ भन्ने सोचिरहेका छौँ। मौसमले आज अलिकति च्यालेन्ज गरिरहेको छ, किनकि जस्तो मौसम हुनुपर्ने थियो त्यस्तो मौसम छैन। सो आज हामी दाजुभाइ फरक खालको खाना खाँदैछौँ। सधैँ बाजेकोमा खाइन्थ्यो, आज बाजेहरूले पनि सोध्छ होला कि कहाँ गयो भन्ने कुरा सोध्छ होला। हामी चाहिँ घुम्दै फिर्दै आउँदाखेरि यहाँ एउटा माछा आइटम खाउँ न आज भनेर अनि लागि छ। सो हामी अब खाना खाँदैछौँ है। हेर्नु होला हामी के खान्छौँ आज। सदाको भन्दा अलिक फरक खालको खाना खान्छौँ, त्यो हेर्नु होला तपाईँहरू। यदि तपाईँहरू यस्ता खालका रमाइला कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने मेरो ब्लगसँग जोडिनु होला। नयाँ हुनुहुन्छ भने जोडिनु होला, लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अब हामी जाँदैछौँ खाना खान। आजको हाम्रो खाना यस्तो रहेको छ है, एकदम मिठो छ भनेर सी फुड आइटम खाउँ कि भनेर लगाइरहेको छ। दाइ भित्र गएर बस्नुभएको छ। यसरी हामी खाने ठाउँमा आइयो। आज हामी सदाको भन्दा अलिक फरक खालको खाना खान्छौँ होइन दाइ?
हजुर, आज अलिक फरक खाना खाऊँ भनेको।
अब हामी खाना अर्डर गर्छौँ। पहिला खानासाना खाएर अनि जाने भनेर आज हामी सदाको भन्दा फरक खालको खाना खाँदैछौँ होइन दाइ?
हजुर, आज चाहिँ एकदम फरक खाँदैछौँ। जहिले पनि अब चाहिँ कालो खसी खाइन्थ्यो, आज चाहिँ यसो पानीमा बस्ने खसी खाऊँ भनेर।
बाजेकोमा गएर खाइन्थ्यो, खाउँ भनेर लगाइराखेको छ। कस्तो हुन्छ यो फरक खालको टेस्ट पनि लिउँ भनेर आज दाजुभाइ एकदम तयारी अवस्थामा छौँ। यसो यस्तो खालको यो साइड डिस पनि दिइसकेको छ। फान्छान भन्छ यो मुलाहरू यता यो के हो यस्तो, यो कहिले नदेखेको चिज छ यस्तो, चोपेर खाने होला।
सस
अनि खाना बनाउँदैछन्, खाली खाली रहेछ, बिहान पख भएर होला। अहिले साँझ पख एकदम यो सस्तो खाले खागे भएको हुनाले प्याकिङ हुन्छ। ए हाम्रै रिजर्भ जस्तो छ, हेलमेट सेलमेट त्यहाँ फालिएछ, यता राखिएछ, सकेका छौँ।
खाना अर्डर गरिसके।
ए अनि खाना आयो भने तपाईँलाई त्यो खाना कस्तो छ के छ भन्ने कुराहरू पनि तपाईँलाई हामी देखाउँछौँ। सधैँ हामी दाल भात कति खानु,
फर्स्टचोटि खाँदै हो हामी अहिले चाहिँ। यो आइटम चाहिँ आजसम्म खाएको छैन।
दाल भात अनि त्यो बजेकोमा गएर हुन त एकदम टेस्टी छ, बजेकोमा पनि त्यस्तो ऊ छैन, तर आज अलि फरक खालको टेस्ट लिउँ अनुभव गरौँ भनेर लगाइरहेको होइन दाइ?
हजुर
हामी यसरी छुट्टीको दिनमा यसरी दाजुभाइ घुमफिर गरिरहँदा हामीहरूले चाहिँ देख्ने गरेका, सुन्ने गरेका, हामीले चाहिँ भोग्ने गरेका सबै सबै कुराहरू तपाईँहरूलाई हामीले जानेसम्मको जानकारी तपाईँहरूलाई अपडेट गराउने प्रयास गर्छौँ। हामीलाई समय सबै अनुकूल त छैन, तैपनि हामी चाहिँ समयहरू मिलाएर छुट्टीको दिनमा यसरी तपाईँहरूलाई हामीले जानेका कुराहरू कोरियाको बारेमा उत्सुकता जाग्न सक्छ, त्यो कुरा हामी तपाईँलाई देखाउँदैछौँ होइन दाइ?
हजुर हजुर,
अब खाना खान्छौँ, खाना कस्तो छ तपाईँहरूलाई देखाउँला। फर्स्ट टाइम खाने खाना अमिलो पिरो गुलियो के छ कस्तो छ त्यो केही थाहा छैन। आज चाहिँ फरक टेस्ट गरौँ भनेको कि फेरि अर्को ठाउँमा गएर खाना खाने भइन्छ।
हेरौँ
हेरौँ अब कस्तो आउँछ खाना, अर्डर गरिरहेछ।
यसो खाएर हेरौँ न अब कस्तो हुन्छ हेरौँ।
बिस्तारै हाम्रो चाहिँ आउँदैछ। एक कटौरा भात आइसक्यो, यो किम्ची आयो, किम्ची दाइको अगाडि पनि भात आइसक्यो। फाइनल्ली हाम्रो खाना अब रेडी भइसकेको छ। हाम्रो खाना आयो।
나왔다.
वा,
감사합니다.
맛있게 드세요.
네.
आजको हाम्रो यो विशेष खाना हो, कस्तो छ भन्ने कुरा हामी देख्छौँ।
सिधा मैले चेक गरिहालौँ है।
दाइ उचालेर हेर्नु त कस्तो छ,
ए राम्रो छ, राम्रो छ।
राम्रो छ है।
मुला अनि त त्यो समुद्रमा पाउने किरा
वाह, सबै आज किराकिरी खाएर आज चेक गरौँ भन्ने हो।
चेक गरिहालौँ है त।
अब हामी खाना खान्छौँ।
मस्त चक छ। यो भात चाहिँ भाइले अलिकति ल्याउँछौ कि भात धेरै रहेछ भाइ?
ठिकै छ, म जमाउला केही छैन। अब हामी
यो मनपर्छ कि मलाई।
खाना खान्छौँ। यत्रो ठुलो भात यसरी यत्रो कटहरामा खाएपछि त आइपो यो माछाको यो चाहिँ खतरनाक पिस रहेछ। दाइ कस्तो छ खाना?
एकदम मिठो छ, राम्रो छ।
वाह,
तिमीलाई र मलाई मनपर्ने खालको छ के?
फर्स्ट टाइम खाएको खाना पक्कै अब हामीले चाहिँ मजा आउँछ भन्ने हामी सोचिएछ।
तर ठिक छ।
प्राउन रहेछ, प्राउन ठुल्ठुला प्राउन रहेछ। यो फसद रहेछ च्याउ। वाह,
ओहो है,
दाइलाई मन पर्दैन
कचक कचक लाग्छ मलाई त।
यो, मैले एक पोका नि खाइदिन्छु म त।
हो, राम्रो त राम्रो हो।
दाइलाई यो माछा मन परेन रे, दाइको भाग पनि म खाँदैछु।
भात पनि निकाल त अलिकति, भात यसमा हाल।
त्यति भात त खानु होला नि दाइ,
मैले टन्नै सलाद खाएर आएको,
हो र? ल यति त खानु दाइ। मोजी यो खतरनाक खालको मुलाको सलाद हो।
तर ठिक छ यार, नपिरो।
मासित्ता एकदम मिठो रहेछ, एकदम नर्मल रहेछ है दाइ।
नर्मल जस्तो त हामीले चाहिँ खान खोजेको त्यस्तो रहेछ।
यो हामी एक त हामी हस्पिटलबाट सर्भाइभ भएको मान्छे हो, त्यही भएर नै हामी यो साइक्लिङ गर्ने, स्वास्थ्यमा अलिकति ध्यान दिउँ भन्ने कुराहरू हामी सोचिन्छ साथीहरू। त्यही भएर हामी नर्मल खाना खाने गर्छौँ। बाजे बजै कहाँ गएर पनि त्यही अनुसार खाना बनाइदिए भन्छौँ, तर त्यहाँ टक्क नेपाली स्टाइलले बनाउँछन्।
किम्ची त
अमिलो छ।
डाइट गर्ने मान्छेलाई ठिक छ।
मासित्ता कति हामीहरू दाल भातमा कति मात्रै खाने भनेर नि दाइ होइन,
होइन, अर्को चाहिँ 15 दिनपछि आलुथाङ खोजेरै खाने है।
आलुथाङ खाने। अब यो भात यसरी हालेपछि त किम्ची हालेर खानु त दाइ
हो, किम्ची चाहिँ दामी छ है।
दामी।
मलाई चाहिँ हस्पिटलमा खाए जस्तै लाग्यो भाइ। मैले प्रायः यस्तै हस्पिटल, सामसुङ अस्पतालमा के खाना यति मिठो लाग्ने मलाई।
मलाई त खाना त रुच्दै रुच्दैन थियो, पछाडि पछाडि
तिमी त त्यस्तै बिमारी त्यस्तै भएर
रिकभर हुन थालेपछि बल्ल खाना खाएको, डक्टरले अगाडि बसेर
म त यति मिठो यति मिठो।
मजा लाग्यो। तर माछाको आइटम, माछाको आलमाल हो कि साथीहरू यो।
किम्ची त झन् मिठो बनायो होइन भाइ?
किम्चीले राम्रो बनायो कि झन्।
यो त व्यवस्थितै गरिरहेको छ, रेस्टुरेन्टै छ है।
यो थाम्मुजी भन्ने यो मुलाको यो मिठो हुन्छ दाइ।
अँ, मिठो छ।
यसलाई चाहिँ जुलियन गरेर ल्याङ्नेमा हालेर चट्ट फान्सान पनि बनाउन सकिन्छ।
अनि यो चाहिँ उसमा नि हुन्छ नि त, किम्बापमा नि हाल्छ।
어때요? 맛있죠?
진짜 맛이 나. 처음
맛있어요.
맛있죠?
먹었는데 그래 진짜 맛있어요.
밤에도 이렇게 와서 또 저기 고기 짬뽕도 맛있고 여기 거 맛있는 거 많아요.
ए
싸게 팔아요.
맞아요. 싸게도 있고 맛있는 것도 있고.
여기 동네가
ए 이름 뭐지?
굴짬뽕밥.
굴짬뽕 밥.
이거
아, 굴짬뽕 밥. 통화.
여기 거 맛있는 거 많아요.
아, 또 와서
여기는 그건 국수는 쌀국수 들어가네.
그 밀가루 국수.
밀가루예요? 진짜요?
그거 당면. 그거는 당면.
당면, 고구마 국수.
고구마 국수.
맛있어요. बजारले व्यापार गर्न त जानेको।
응. 폴리시 रहेछ नि। मान्छेलाई यसो सोधिदिनुपर्छ क्या, मक्खै पर्छ नि।
खाना पनि मिठो छ, त्यस्तो छैन, राम्रो छ खाना,
फर्स्टचोटि खाएको पछुताएको छैन जस 12,000 केही फरक परेन।
सस्तो पनि रहेछ। जम्मा 12,000 खाना, यस्तो माछाको यार अनेक चिज खानु पाइँदो रहेछ। यो किम्ची हालेपछि अझै मजा भयो क्या। यो कुल त दाइ त्यत्तिकै चिसो पानीले मस्त धोएर नि खान सकिन्छ नि।
के चिज
यो
काँचै खान्छन् के म त अलिक
माथि कलमा काँचै गरेर खाने, यस्तै याङ्नेमा आउँछ, त्यसमा च्याप्प पार्ने काँचै।
हो। निकाल्दा निकाल्दै नै खान्छ नि समुद्रमा।
कोरियनहरूले के के सिकाए सिकाए माथि गएर जे पनि खाने भयो कि सीफुड आइटम त।
सबै ठिकै हो, तर चाहिँ त्यो सबभन्दा चाहिँ गन्ध आउने माछा हुन्छ नि, त्यो चाहिँ जकेट फालिदियो। यो के छ माकुरा नै गएछ,
यसले काम गर्छ अझ 2 वर्ष।
निस्किएको छैन भित्र बाहिर। तातो चाहिँ अति तातो, स्प्राइटको एउटा ज्वाइँलाई एउटा तिमीलाई।
यो पिरो र गनाउने खालको माछा हुन्छ नि त, महँगो हुने रहेछ फेरि।
सबभन्दा महँगो 40-50 हजार पर्छ थोरैलाई।
त्यो कहिलेकाहीँ हाम्रो क्लबमा माथि पार्टी हुँदाखेरि खाइन्छ, पिरो पिरो भएर एक पिस दुई पिस खाने, त्यसपछि अरू अरू खाना खान्छु।
खान्छौ तिमी त्यहाँ?
त्यो माछा त सक्दिनँ मैले पनि खान।
म त सक्दैन।
फेरि यसो जाँडसाँडो सिधै यसो हुने भएपछि च्याप्पा आन्जु जस्तो हुँदो रहेछ त्यो फेरि। अब हामी त्यसलाई यति खाइन्न, त्यो हुनाले।
त्यही त नि,
तर किम्ची हालेर त खतरनाकै बनाइदियो।
स्वाद त खतरा हो, नयाँ टेस्ट लियो क्या। आज हाम्रो आमाले, उताको आमाले हाम्रो केटाहरू कहाँ गएछ मङ्गलबार आएन भने।
अर्को चाहिँ जाने भने अघिल्लो हप्ता कहाँ गयो भनेर सोध्छन्। हामी त्यो बाजे बजाएर कस्तो लाग्छ भने बुढाबुढीले बिचरा कस्तो है त्यत्रो उमेरमा कस्तो मिहिनेत गरेर खाना बनाउँछन्, बिचरा मिठो बनाउँछन्।
त्यही त नि, त्यही पनि भने जस्तो मिठो बनाइदिने।
त्यही भएर नि हामी त्यहीँ गइन्थ्यो। आज फरक खालको खाना पेस गरिराखिएको छ।
मैले उता उ खाएको त्यो सुन्ती कुके खाएको है, जम्मा 6,000।
हो र।
उता छ यही लाइनमा।
यो लाइनमा एकदम अर्ग्यानिक टाइपको खानाहरू पाइन्छ है फेरि, सस्तो पनि।
यसरी छुट्टीको दिन हामी चाहिँ कहिलेकाहीँ कोरियन खानाको पनि टेस्ट गर्छौँ। पुरै कोरियन खाना खाइन्छ, हामी घरको खाना खाइन्न, बिहान बेलुकी मात्रै खाइन्छ। त्यही क्रममा आज यस्तो खाना खानु पऱ्यो है। यो पुरा चाउमिन जस्तो पनि छ, के जस्तो पनि छ। एक कटौरा खाइयो। दाइलाई प्राउन कच्याक्क हुन्छ अरे।
किचेक किचेक लाग्छ क्या, किरा जस्तो लाग्छ।
मैले एकचोटि घर के नै डाइट खुवाउनु पऱ्यो भनेर लिएँ यस्तै,
हाम्रो पनि मन पराउँदैन।
अनि मलाई फेरि रामेनमा हालेर खायो नि सुप एकदम मिठो हुने क्या। अनि यस्तो खानु लाग्यो, खाँदा खाँदै त के हो भने किरा जस्तो लागेछ, खाँदै खाइदिनँ
त्यो वाङस्याउ पनि तन्दुरमा हालेको हुन्छ नि, मलाई ठिक लाग्यो। फ्राई गऱ्यो भने चाहिँ खान्छु।
म त। यो त माछा आइटम त बोइल गरेपछि त जति जति खाइदिन्छु। तर बजाइको व्यापार गर्ने पोलिसी चाहिँ हो दाइ,
बुढाहरूले हाम्रो साइकल हेर्दै जाँदै गर्छन् क्या,
अलिक फरक खालको देखिन्छ नि। मजा आयो मजा,
यसले केही हुँदैन हामीलाई चाहिँ, आनन्द हुन्छ होइन।
बिना मसलाको। अब हामी कता गइन्छ दाइ?
अब दिन लामो छ है।
हजुर,
आज मैले के सोचेको भने हापजोङ हुँदै हापजोङ निस्किएर हापजोङबाट फेरि यता फर्केर आउने कि भन्ने विचार गरेँ। कि कसो गर्ने?
हामी एकचोटि पनि गएको छैन त्यहाँ
जान त एमनाङतिर त गयो, त्यो छुट्टा बाटो भयो, यो
खोलाबाटै,
खोला बाटो होइन, बाहिर यताबाट जाने, बाहिर रोडबाट जाने, अनि त्यहाँ त हापजोङ पुग्ने, हापजोङबाट फेरि तल पुलबाट तल झरेर खोलै खोला आउने।
रोड रुट्टाबाट त्यहाँ हामी आउने ठाउँमै।
त्यस्तै गर्ने कि यतैबाट त्यही खोलै खोलै जानु पऱ्यो, रमाइलो हुन्छ है।
त्यो
बजार कि
त्यहाँ गएर बाटो चिन्न पाएपछि त पछि साँकुरा खोल्ने बेलामा हामीलाई एकदम सहज हुन्थ्यो। के अरे आज मौसम पनि खासै ऊ छैन दाइ, खोलैमा जाउँ होला आज। वहाँ पुगौँ ठ्याक्कै हामी।
क्रस गरेको ठाउँ पुलमाथि,
होइन उहाँ के अरे लोट्टे ओलको नजिकै गएर हामी ऊ हेरिन्छ नि,
ए त्यता जाने, ल हुन्छ,
किनकि हामी अघिल्लोचोटि हामीले चाहिँ आगो मात्रै देखाइयो नि त, कसरी जाने भन्ने कुरा नि आज देखाउँ न।
हुन्छ।
हामी लोट्टे ओल्ड पुग्दाखेरि कति समय लाग्छ, हामी कहाँबाट गइन्छ भन्ने कुराहरू सबैलाई देखाउन हामी चाहन्छौँ। लगभग हामी खाना खाइसक्न लाग्यौँ। जिन्दगीमा मरिलाग्नु केही छैन साथीहरू, आफूलाई घुम्न मन लागेको मन ठाउँमा घुम्ने, खान मन लागेको चिज खाने गर्नुपर्छ भन्ने मान्यता हामीमा छ है साथीहरू। सबै हाम्रो गाउँलेहरूलाई सम्झिन चाहन्छौँ। हाम्रो नन्दी थान, चित्त घरती, गणेश घरती, सबै हाम्रो प्रकाश क्या हाम्रो चन्द्रे भाइ, यिनीहरू पनि कमसेकम यसो छुट्टी मिलाएर हामीसँग यसो भेटे हुन्थ्यो कहिलेकाहीँ।
चन्दे भाइ
छुट्टी त हुन्छ होला नि,
हुन्छ, सोमबारको छुट्टी
यसो मङ्गलबार सारेर यसो भेटे नि हुने। सबै साथीहरूलाई हाम्रो घर परिवारदेखि लिएर सम्पूर्ण हाम्रो इष्टमित्र सबैलाई हामी मिस गरेका छौँ। तर एक एक कटौरा भने हामी खाइसक्यौँ है। दाइको भात पनि खाइयो आधा कटौरा।
मैले बिहान चाहिँ गाजर, फाङ्गन टमाटो अनि मुन्तला खाएँ क्या एक कटौरा, त्यही भएर अनि पेट अलिक घटेको छैन क्या।
एक कटौरा खाइयो, केही छैन, मिठो लाग्यो माछा। अब हामी एकदम मिठो गरी खाइयो। हामी चाहिँ अब जाँदैछौँ बाहिर घुम्न। हामी साइक्लिङ कहाँ पुग्छ भनेपछि हामी 63 तलाको बिल्डिङभन्दा अझ धेरै टाढा। तपाईँहरू कोरियाको यो नामचिन ठाउँ छ लोट्टे वर्ल्ड, लोट्टे महल भन्ने ठाउँ। त्यो ठाउँसम्म जान हामी ट्रेन चेन्ज गर्दै गर्दै जानुपर्छ, तर हामी साइकलमा त्यहाँ पुग्छौँ। त्यहाँको कन्टेन्ट पनि तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। अन्त कस्तो लाग्यो दाइ आजको खाना?
खाना एकदम मिठो लाग्यो, अलिकति बढी भयो भाइ,
बढी तपाईँको आधा भात मैले खाएँ, मैले सकिसक्ने, अनि तपाईँलाई बढी कहाँबाट हुन्छ?
अलिक भइदियो
मजा आयो, पेट त बाहिर आयो त यार।
छैन मेरो जस्तो चाहिँ।
दुई कटौरा भात जमाइदिएको त खतम पर्यो क्या हो। बिहान क्लबमा गएर त्यस्तै ऊहरू तुबु पाङहरू, बुच्चु पाङ यस्तोहरू लिएर आएको थिएँ। बाजेहरूले पुरा माकली सोजुसँग खाए। मैले 2-3 कप। अहिले फेरि हनी र अनि सेङ्गाङको पनि छ कि, मतलब हनी मिसाएको त्यो उनै छ कि डब्बामै, त्यो यसो कपमा लिएर अनि ट्याप्प तातो पानी हालेपछि त सरी आनन्द हुन्छ।
चा त्यो घिउ जस्तो हुन्छ, मैले बुझेँ। ल खाली गरियो ए ल भाइ, ल ए चेन
ल है फाइनल्ली चाहिँ नि एक एक कटोरा खाइयो, सबै खाइयो, मिठो गरी खाइयो। अब चाहिँ हामी खाना खाइसकेपछि यो कोरियनको सिस्टम हाम्रो चाहिँ एउटा संस्कारी कस्तो हुन्छ भनेपछि लगभग खाना खाएको ठाउँमा सबै क्लिन गरेर जाने अनि यसरी खपाएर राखिदिने भन्ने कुरा हुन्छ।
हजुर 네네, 감사합니다.
ए छालमुकेश मिरा हाम्रो सर एकदम मिठो गरेर खाइयो, राम्रो सर्भिस गर्नुहुँदो रहेछ बजै।
너무 맛있게 먹었어요. 다음에 또 올게요. 진짜 맛있습니다. 네.
ठिक छ, व्यापार गर्ने पोलिसी चाहिँ हो बजैको,
एकदम।
मान्छु। के गर्ने अब बजै भन्दा अब बुझ्दैनन् हामी, जे भने नि भयो। यसरी आज हामी दाजुभाइ को फरक खालको खाना आज पहिलो अनुभव पनि गऱ्यो होइन दाइ।
हजुर।
अब हामी लाग्छौँ हाम्रो गन्तव्यतर्फ। तपाईँहरू हेर्नुहोला अगाडि अझ रमणीय ठाउँहरू हामी जाँदैछौँ अर्को ब्लगमा।